नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, विकासको काममा सधैँ अनियमितता र ढिला सुस्ती मात्रै सुन्ने बानी परेको छ हामीलाई। अझ भनौँ, त्यस्तै नकारात्मक खबर मात्रै सुन्न र हेर्न बाध्य बनाइएको छ हामीलाई। तर आज हामी यो परम्पराको अपवाद लिएर उपस्थित भएका छौँ, जुन आयोजना तोकिएको भन्दा एक वर्ष अघि नै सम्पन्न हुने नमुना आयोजना बनेको छ। हामी कुरा गर्दैछौँ भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाको, जसको पहिलो चरणको काम सम्पन्न भएको छ।
एउटा खुसीको क्षणमा छौँ। हाम्रो देशमा एउटा नयाँ प्रयोग पहिलोपल्ट सफलताका साथ सम्पन्न भएको छ। यस प्रकारको भूबनोटमा जसरी जोखिमयुक्त थियो, चुरे श्रृङ्खला, बहुतै कलिलो पहाड, त्यसमा सुरुङ बनाउनु सजिलो कुरा थिएन। तर यस मेसिनको प्रविधिबाट यो टनेल छेड्ने मेसिन, टनेल ड्रिलिङ मेसिन, यस ड्रिलिङ मेसिनले, यो छेड्ने मेसिनले यो कामलाई सजिलो बनायो। र साथीहरूले अघि पनि भनिसक्नुभयो, अरू प्रोजेक्टहरूमा पनि यो धेरै उपयोगी हुन सक्छ।
यो दृश्य निकै प्रतीक्षित दृश्य थियो। प्रतीक्षित मात्र नभएर यो दृश्य आफैमा निकै सुखद र उत्साहपूर्ण दृश्य पनि थियो, जसले देशमा केही भएको छैन, सबै खत्तम नै भयो भनेर भन्नेलाई गतिलो जवाफ पनि दिएको छ र भविष्यको लागि अनगिन्ती आशाका किरण पनि छरेको छ। जुन दृश्य पुनः एकपटक हेर्नुहोस्। दृश्य हो राष्ट्रिय गौरवको भेरी बबई बहुउद्देश्यीय डाइभर्सन आयोजनाको सुरुङ निर्माणको ब्रेक थ्रु भएको, त्यो पनि प्रधानमन्त्री केपी ओलीको उपस्थितिमा। टनेल बोरिङ मेसिन TBM प्रविधिको प्रयोग भएपछि धेरैको अपेक्षा थियो कि काम समयमै सकिनेछ। सुरुङ निर्माणको कार्य तोकिएको समयभन्दा अगावै सकिएको हो, जुन आफैमा उदाहरणीय मात्र होइन कि अनुकरणीय र प्रशंसनीय पनि रहेको छ।
म बधाई भन्न चाहन्छु यस सफलताका लागि, खास गरी बाँके बर्दियाका र सुर्खेतका जनतालाई। त्यति मात्रै होइन, सम्पूर्ण नेपाली जनता बधाईका पात्र छन्। यो प्रविधि नेपालमा सफलतापूर्वक आएको छ। प्रविधि पनि आयो, यसको लाभ पनि आउँछ नै। खेर गइरहेको पानी खेतमा सदुपयोग हुन्छ। एउटा खोलाको पानी अर्को खोलामा पुर्याएर यस ढङ्गले गरिएकै थिएन नेपालमा, यो पहिलोपल्ट गरिँदैछ। यस प्रकारको मेसिन प्रयोग भएको थिएन, यो पहिलोपल्ट प्रयोग भएको छ। त्यसकारण म CREC र कोभेक दुईटै कम्पनीलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु for the successful completion of this task. Because of geographic and geological composition, it was very challenging task, but successfully it was completed. So the companies which are involved in this construction work and have completed successfully, I would like to congratulate them too.
सुरुङ निर्माणको जिम्मा पाएको चिनिया कम्पनी चाइना इन्जिनियरिङ ओभरसिज प्राली कोभेकले पाएको थियो र उसले TBM मार्फत सुरुङको निर्माण गरेको हो। सम्झौतामा उल्लेखित अवधिभन्दा एक वर्ष अघि नै सुरुङ निर्माण सम्पन्न भएपछि स्थानीय पनि उत्तिकै खुसी देखिएका छन्।
बबई नदीको किनार हात्तीखालबाट 12 किलोमिटर 210 मिटर चुरे पर्वत छिचोल्दै मेसिन भेरी किनारको चिप्लेमा पुगेको छ। विक्रम सम्वत 2074 कार्तिक मसान्तदेखि टिबिएमको सहायताले सुरुङ खन्न थालिएको हो। सिँचाइ विभाग र कोभेक बीचको सम्झौतामा सुरुङ खन्ने अवधि 2076 चैत 15 गतेसम्म थियो।
भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाको पहिलो चरणको काम सम्पन्न मात्रै भएको छैन, यसले चाह्यो भने र इमान्दार भयो भने निर्धारित समयमै कुनै पनि काम सम्पन्न गर्न सकिन्छ भन्ने उदाहरण पनि प्रस्तुत गरेको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत एउटा आयोजना जसले समग्र विकासको काममा आशा जगाएको छ। उक्त आयोजनाको सुरुङको मङ्गलबार ब्रेक थ्रु भएको छ। देशमै पहिलो पटक टिबिएम प्रयोग गरी यो आयोजनाको सुरुङ निर्माण गरिएको हो। तोकिएको समय अगावै सुरुङ निर्माणको काम अर्थात् पहिलो चरणको काम सम्पन्न भएसँगै यसको चर्चा पनि बढेको छ। आखिर के हो यो आयोजना, अब त्यो हेरौँ। नेपाल सरकारले पहिलो पल्ट आर्थिक वर्ष 2068-69 देखि नै विभिन्न दृष्टिले महत्त्वपूर्ण देखिएका 17वटा आयोजनालाई राष्ट्रिय गौरवका आयोजनाका रूपमा वर्गीकरण गर्यो। आर्थिक वर्ष 2070-71 थप गरिएका 4 समेत गरी गौरवका आयोजना 21 पुर्याइयो। राष्ट्रिय गौरवका आयोजनाहरूलाई साधन विनियोजनमा प्राथमिकता दिनुका साथै यिनीहरूको सघन रूपमा अनुगमन गर्ने परिपाटी छ। यस्ता आयोजनाको प्रगति र यिनीहरूले झेल्नु परेका समस्याहरूका सम्बन्धमा प्रधानमन्त्रीकै अध्यक्षतामा चौमासिक रूपमा बस्ने राष्ट्रिय विकास समस्या समाधान परिषदको बैठकमा छलफल गरी समस्या समाधान गर्ने गरिएको छ। हो, तिनै प्राथमिकतामा परेका आयोजनाहरूमध्ये एक निकै महत्त्वपूर्ण आयोजना हो भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना पनि। सुर्खेत, बर्दिया र बाँके जिल्लालाई समेटेर ऊर्जा, सिँचाइ, सहरी विकास र जलाधार संरक्षणलाई एकसाथ योगदान पुर्याउने लक्ष्य लिएको यस आयोजना आर्थिक वर्ष 2068-69 सुरु भई आर्थिक वर्ष 2077-78मा सम्पन्न हुने अपेक्षा गरिएको छ। आयोजनाबाट बाँके र बर्दिया जिल्लाको करिब 51,000 हेक्टर भूमिमा 12 महिना सिँचाइ सुविधा उपलब्ध हुने तथा करिब 150 मिटर हेडको सदुपयोग गर्दै नियमित रूपमा 48 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। 12 महिना सिँचाइ उपलब्धताबाट कृषि उत्पादन बढ्न गई वार्षिक 3.1 अर्ब अप्रत्यक्ष तथा विद्युतबाट 2.1 अर्ब प्रत्यक्ष आम्दानी हुने अनुमान छ। आयोजनाको कुल लागत रु 1643 करोड लाग्ने अनुमान रहेको छ। आर्थिक वर्ष 2073-74 रु 86 करोड विनियोजन गरिएको थियो भने 2074-75 रु 88 करोड 80 लाख रुपैयाँ विनियोजन गरिएको थियो। यस आयोजनाको आर्थिक वर्ष 2073-74 को भौतिक प्रगति 96.1% र वित्तीय प्रगति 93.9% रहेको छ। आयोजनाले यस आर्थिक वर्षमा 2.3 किमी पहुँच मार्ग निर्माण गर्ने लक्ष्य लिएकोमा उक्त लक्ष्य पनि 100% सम्पन्न भइसकेको छ। आयोजनाको ठेकेदार तथा परामर्शदाता छनौट कार्य सम्पन्न भई पूर्ण रूपमा परिचालन भइसकेको, क्याम्प निर्माणको कार्य पनि भइसकेको छ। सुरुङ निर्माणमा प्रयोग हुने अत्याधुनिक प्रविधिको टनेल बोरिङ मेसिन जडानपछि त सुरुङ एक वर्ष अगावै नै सम्पन्न भएको छ। आयोजना सम्पन्न गर्नका लागि चाहिने बजेटभन्दा कम विनियोजन भएको कारण समस्या भएको बताइए पनि अहिले निकै राम्रो प्रगति भएको बताइएको छ र यस्तै गरी सम्पूर्ण विकास परियोजनाले आफ्नो लक्ष्य समाउन सकोस् र रफ्तार पक्रियोस् भन्ने आम जनताको अपेक्षा रहेको छ।
दर्शकवृन्द, अब केही वर्षपछि यो भेरीको पानी डाइभर्सन गरेर बबईमा झारिँदैछ र बाँके र बर्दियाका भूभागमा सिँचाइमा प्रयोग गरिँदैछ र यो पानी बबईमा ढालेसँगै विद्युत उत्पादनका लागि पनि प्रयोग गरिनेछ। हामी यति बेला भेरी बबई डाइभर्सनको यो बाँध स्थलमा रहेका छौँ र जुन स्थान तपाईँले देखिरहनु भएको छ यो स्थानमा चाहिँ बाँध बाँधिनेछ र यो पानीलाई सुरुङ मार्फत बबईमा झारिनेछ।
हो, राष्ट्रिय गौरवको आयोजना र प्राथमिकताको आयोजना हो भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना। त्यसैले पनि समय अगावै काम सकिँदा यससँग राष्ट्रको इज्जत र प्रतिष्ठा जोडिएको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, राष्ट्रिय गौरवको आयोजनाको सूचीमा रहेको एउटा आयोजनाको चर्चा गरिरहेका छौँ। आज चर्चा यसकारण गरेका छौँ कि उक्त आयोजना देशकै लागि उदाहरणीय बन्दैछ। हामी कहाँ कुनै पनि आयोजना निर्धारित समयभन्दा छिटो सम्पन्न भएको र निर्धारित लागतभन्दा कममै सम्पन्न भएको उदाहरण छैन। तर यही भेरी बबई आयोजनाको काम जसरी जुन गतिमा अघि बढेको छ, यसले आशा र विश्वास बढाएको छ। आखिर कसरी सम्भव भयो त यो सफलता? यसको समीक्षा गर्ने हो भने निकै ठूलो पाठ बन्न सक्छ। यद्यपि अहिले पनि केही आशा अनि केही चुनौती जीवितै छन्।
राष्ट्रिय गौरवको भेरी बबई बहुउद्देश्यीय डाइभर्सन आयोजनाको सुरुङ निर्माण कार्य सकिएसँगै निकै आशा जागेको छ। सुरुङ निर्माणको जिम्मा पाएको चिनिया कम्पनी चाइना इन्जिनियरिङ ओभरसिज प्राली कोभेकले टनेल बोरिङ मेसिन TBM मार्फत सुरुङ निर्माण कार्य एक वर्ष अगावै सम्पन्न गरेपछि देशभर नै आशाको सञ्चार भएको छ। विक्रम सम्वत 2074 कार्तिक मसान्तदेखि TBM को सहायताले सुरुङ खन्न थालिएको थियो। सिँचाइ विभाग र कोभेक बीचको सम्झौतामा सुरुङ खन्ने अवधि 2076 चैत 15 गतेसम्म थियो। पहिलो पटक नेपाल भित्रिएको TBM को सफल परीक्षणका कारण सुरुङ निर्माण कार्य एक वर्ष अगावै सम्पन्न भएको हो। सुरुङ निर्माणमा चिनियाका साथै नेपाली प्राविधिक तथा कामदार दुई सिफ्टमा गरी 24 घण्टा खटिएका थिए। विभिन्न अवरोध आशंकाका बीच तोकिएको समयभन्दा ठिक एक वर्ष अघि नै सुरुङ निर्माण सम्पन्न भएसँगै यसले आयोजनाको ठेक्का लिएकालाई मात्र नभएर सम्पूर्ण मुलुकलाई नै निकै ठूलो ऊर्जा प्रदान गरेको छ। सुरुङ खन्न अमेरिकी कम्पनी रोबिन्सले निर्माण गरेको चालक रहित TBM machine नेपालमा पहिलो पटक प्रयोगमा आएको हो। नेपालमा यसअघि ड्रिलिङ र ब्लास्टिङबाट मात्रै सुरुङ खन्ने प्रचलन थियो। मुलुकमै पहिलो पटक बहुउद्देश्यीय एउटा बेसिनबाट अर्को बेसिनमा स्थानान्तरण मेसिनले सुरुङ खन्ने जस्ता विशेषताका कारण यसलाई नमुना आयोजना भन्ने गरिएको छ।
काम गर्न थालेको लगभग अब एक वर्ष भयो भनौँ न।
कस्तो अनुभूति रह्यो काम गर्दाखेरि सुरुङमा?
सुरुङमा काम गर्दा त गर्मी टाइममा चाहिँ गाह्रो नै हुन्थ्यो होइन, गर्मी हुन्छ। अब त्यो त अब आजभोलि त यता आइसक्यो होइन, अब यता चाहिँ त्यस्तो गाह्रो छैन भनौँ न।
कति सहज भयो, यति चाँडै काम सकियो होइन? तपाईँ काम पनि गर्ने मजदुर पनि हो, कस्तो किन कस्तो भयो काम, कसरी यो यति चाँडै काम सकियो?
काम अब चाँडो सकिनुको त मेन त अब अरू कम्पनी जस्तो छैन होइन यो कम्पनी। अब आफूहरू पनि खटिएर काम गर्छ होइन, रात दिन काम गर्छ होइन, 24 घन्टै भनौँ न। अब चाइनिजहरू पनि अब त्यत्तिकै बस्दैन, म बोस हो, म यो हो, म हाकिम हो भनेर चाहिँ त्यस्तो तलमाथि चाहिँ गर्दैन होइन। सबैले काम उनीहरू पनि गर्छ, प्लस अब काम गर्ने लेबरहरू पनि सबै त्यस्तै मेहनती भएर होइन, अब काम चाहिँ चाँडो नै भयो भनौँ न।
उता प्रति सेकेन्ड 40 घनमिटर भेरीको पानीलाई सुरुङ मार्फत बबई नदीमा खसालेर विद्युत उत्पादन गर्ने र 5 नम्बर प्रदेशका बाँके र बर्दियाको 51,000 हेक्टर क्षेत्रफल जमिनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले आयोजना सुरु भएको हो। सुरुङ खन्ने चुनौतीपूर्ण काम सकिए पनि आयोजनाका अन्य पूर्वाधारको काम भने बाँकी नै रहेको छ। विद्युत उत्पादनदेखि सिँचाइका लागि पानी खसाल्ने ब्यारेज निर्माणको काम बल्ल सुरु हुँदैछन्। त्यस्तै 46.8 मेगावाट विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। यसका लागि हात्तीखालमा विद्युत गृह निर्माण कार्यको प्रक्रिया सुरु भइसकेको छ।
सिँचाइ विभागले यहाँबाट उत्पादित विद्युतको आम्दानी वार्षिक करिब रु 4 अर्ब 3 करोड र बाह्रै महिना सिँचाइ उपलब्धता भई कृषि उत्पादन बढेर वार्षिक रु 3 अर्ब 10 करोड अप्रत्यक्ष आम्दानी हुने दावी गरेको छ। आयोजना स्थलका बासिन्दाले रोजगारी पाउनुका साथै प्रभावित क्षेत्रका लागि विभिन्न भौतिक पूर्वाधार निर्माण भइरहेका छन्। रु 10 अर्ब 50 करोडमा सम्झौता भएको यस आयोजनाको सुरुङ निर्माणका लागि फागुन मसान्तसम्म झन्डै रु 8 अर्ब खर्च भएको छ। उता प्रभावित क्षेत्रका बासिन्दाले पूर्वाधार विकास, मुआब्जा वितरण, रोजगारी जस्ता कार्यक्रमको प्रत्याभूति दिनुपर्ने बताएका छन्। गुर्बाकोट, भेरीगंगा र लेकबेसी नगरपालिकाका भेरी र बबई किनारका बासिन्दाको भेलाले भेरी बबई सरोकार समाज गठन गरेरै बबई आयोजनाले पुर्याउने क्षतिको न्यूनीकरण गर्न समयमै सम्बन्धित निकायलाई सचेत पनि गराइसकेका छन्। त्यस्तै भेरी बबई सरोकार समाजले आयोजनाबाट उत्पादन हुने विद्युतमा स्थानीय जनताको सेयर तथा स्थानीय सरकारलाई निशुल्क सेयर दिनुपर्ने माग अघि सारेको छ। त्यस्तै भेरी गंगाका साथै प्रभावित क्षेत्रमा पर्ने गुर्बाकोट र लेकबेसी नगरपालिकाले सिँचाइ सुविधा र विद्युतको स्वामित्व पाउनुपर्ने र भेरी करिडोरलाई उच्च प्राथमिकतामा राखेर बजेट विनियोजन गर्न माग गरेको छ।
हुन त यो आयोजनामा पनि विभिन्न व्यवधान नआएका होइनन्, बेला बेला काममा अवरोध र अन्यल नभएको पनि होइन। र पनि समग्र आयोजनाको काम निकै तीव्र गतिमा भयो र निर्धारित समयभन्दा पछि छिटो काम सकिने बाटोमा छ। यसबाट अरू आयोजनाहरूले पनि पाठ सिक्न सकुन् अनि समग्र आयोजनाको अनुगमन गरिरहने सरकारले पनि अनुभूति गर्न सकोस् कि विकासको काम कसरी हुनुपर्छ। हवस् त, नेपालगञ्ज सहकर्मी दुर्गा रोकायाको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।